दसैँ भत्ता नैतिक प्रश्न मात्र होइन, कानुनी रूपमा पनि भ्रष्टाचार हो। नेपाल प्रहरी पनि देशभित्र सुरक्षा छैन भने आम जनसमुदाय तपाईँ हामीले के सोच्ने? आफ्ना कामका लागि सकारात्मक विचार भएका काम र लक्ष्यलाई बुझ्न सक्ने र असल चरित्र भएका मानिस रोज्नुपर्छ। आफूलाई शक्ति र साहस भर्नुपर्छ। डरलाई जितेर चुनौतीलाई सामना गर्न प्रयास गर्नुपर्छ। आफूहरू चाहिँ टाउको दुखे सिङ्गापुर, पेट दुखे अमेरिका, आछीमा आयो भारत, दुई दुई पटक मृगौला फेर्न हुने। अनि हामी जनतालाई कोरोना लाग्यो भने चाहिँ आफै उपचार गर्नुपर्ने कति विडम्बनाको कुरा। आफ्नो लागि त कुकुर पनि बाँच्न सकेको हुन्छ, आफ्नो लागि त कुकुरले पनि पेट भर्न सक्छ। भ्रष्ट देशद्रोही हो। गरिब दुखीका लागि बाँच्न सिक, देशका लागि बाँच्न सिक, स्वाभिमानका लागि बाँच्न सिक। दसैँ मुखमा आएको छ। सर्वहारा, निमुखा, असहाय, अबला नारी, अपाङ्ग, भोक बिमारीले बाटाघाटामा, दोबाटामा, घाट घाटमा चुलो नजल्ने अचित्र अवस्थामा छन्, विचित्र अवस्थामा छन्। चिल्ली बिचल्लीमा नेपाली जनता छ। तिमीहरू भ्रष्टाचारी दलालीहरू दसैँको भत्ता तलब पेस्की चाहिँ धिक्कार छ, थुक्क तिमीहरूलाई धिक्कार छ। तिमीहरूले सबैले चन्दा उठाएर गरिब जनताको दसैँ मनाउने खर्च एक एक दिनको आफ्नो तलबको खर्च काटेर देऊ न गरिब जनतालाई। तिमी बार बार देश र जनताको लागि भन्छौ, खै जनताको लागि? जनताले कोरोना कोभिड-19 आएको अवस्थामा, विश्व आक्रान्त भएको बेलामा अहिले नेपाली जनता भकभकै मरेको अवस्था छ, उसको चुलो नजलेको अवस्था छ। तिनीहरूलाई सोच्नु पर्यो, तिमीहरूले सोच्ने हो। ठाउँमा भएका मान्छेहरूले त्यत्रा मन्त्रीमण्डलहरू छन्, त्यत्रा राजदूतहरू नियुक्ति छन्, त्यत्रा भिआइपीहरू छन्, त्यस्ता सभासदहरू छन्, सम्पूर्णले त्यत्रा 70-75 हजार कर्मचारीहरू छन्, सबैले एक एक दिनको आफ्नो तलब बाफत एक एक दिनको काटेर नेपाली असहाय, अबला, अपाङ्ग, किसान, मजदुर, दुखी, जेलादारी यस्तालाई तिमीहरूले दसैँ मान्ने खर्चको कुनै व्यवस्था गरिदिएका छौ? यो व्यवस्था गर्यौ भने 3 करोड नेपाली जनताले तिमीहरूलाई स्वीकार्नेछ र मान्ने पनि छ। देश त तिमीहरूले बेचेर खायौ खायौ, तर नेपाली जनता नै रहेन भने यो देशमा के स्थिति हुन्छ? देश बिनाको जनता, जनता बिनाको देश हुन्छ? तिमीहरूले मिठो मसिनो खान पाउन हुने नेपाली गरिब जनता, निमुखा, गरिब, असहाय रिक्सा चालक छन्, मजदुरी गरेर खाने छन्, ढ्यारी जेलादारी गरेर खाने छन्, विश्वका कुना कुनामा काम गरेर खाने मजदुरहरू छन्। अहिले विश्वमा यो कोरोना कोभिड-19 ले गर्दा संसार नै आक्रान्त भएको बेलामा यो अवस्थामा कुनै पनि समस्या देशमा आयो भने यो समस्यालाई सुल्झाउँछ, यो समस्यालाई चिरफार गर्छ भनेर हामीले एउटा संस्था बनाउने हो। यो नेपाल सरकार भनेको एउटा संस्था हो। सबैले एक एक रुपियाँ दिएर त्यसमा राज्य कोष सञ्चालन हुन्छ अनि त्यसरी सरकार चल्छ। यदि यस्तो अवस्थामा पनि गरिब जनता भोकै बस्न पर्यो, यदि यो अवस्थामा पनि गरिब जनताको घरमा चुलो जलेन भने दसैँमा खबरदार, अब तिमीहरू यो देशका नालायक हुनेछौ। यो देशका जिम्मेवारीबाट तिमीहरू हट्न जरुरी छ। एउटा देश भनेको सिमानाले बाँधिएको हो, राष्ट्रियता भनेको भावनाले बाँधिएको हो। यदि भावना छैन भने आफ्नो जात, जाति, धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, आफ्नो इतिहासको इज्जत अनि सम्मान गर्न सक्दैनौ भने तिमीहरू यो देशका नेता होइनौ, यो देशका लिडर हौ, यो देशका म्यानेजर हौ, यो देशका मुखिया हौ, यो देशका तिमीहरू कटुवाले हौ। तिमीहरू भनेका यो देशका नेता हुनै सक्दैनौ। संघीयता खारेज गरौँ, जनताबाट प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख, प्रधानमन्त्री, प्रधान न्यायाधीश र अख्तियार प्रमुख सहितको एकल केन्द्रीय राज्य संरचनाको पुनर्निर्माण गरौँ। अब हामीले राष्ट्रको रातो र चन्द्र सूर्य अङ्कित झन्डा हातमा लिएर यो पुर्खले आर्जन गरेको माटोको कसम खाएर यी गद्दार, दलाल, भ्रष्ट विदेशीका मतियारहरूलाई पत्ता साफ गर्न जरुरी छ। यिनीहरूलाई फाँसीको सजाय, देश निकाला, आजीवन कारावास, सम्पूर्ण सम्पत्ति जफत गर्नुपर्छ। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, धर्म, सांस्कृतिक, कला कौशल, भौतिक पूर्वाधारको।
छन् जोगाउँ, देशको महिमा बढाउँ, हाम्रो शान, हाम्रो मान, इज्जत र प्रतिष्ठान विश्व सामु चिनाउन र नेपालीको शिर उच्च राख्न सबै देशभक्त युवाहरू एक भई अब देशको लागि जुट्न जरुरी छ। होइन भने यी देशका भरौटेहरूले देशलाई खाइसके। विगत सदियौं वर्षदेखि तपाईँ हामी भनेका नेपाली नागरिक राजनीति, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक हरेक चिजबाट हामीलाई पिछा पार्दै, हामीलाई दबाउँदै, हामीलाई थिचोमिचो गर्दै, हेला होचो गर्दै, दमन शोषण गर्दै, अन्य अत्याचार गर्दै आएका छन्। यदि जसले दमन शोषण गर्यो ऊ मान्छे, ऊ व्यक्ति धनी हुँदै गयो, जो शोषितमा पर्दै गयो ऊ मान्छे गरिब हुँदै गयो। तसर्थ अब यो 11औं 12औं शताब्दी होइन, यो 21औं शताब्दी हो। अब 22औं शताब्दी लाग्ने बेला भइसक्यो। तपाईँ हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिणका भूभागहरू फाटा फाटाबाट, घर घरबाट, बस्ती बस्तीबाट प्रत्येक युवाहरू ज्ञानेन्द्र शाही र रवि लामिछाने बुलन्द आवाज लिएर निडर भएर अगाडि एक ढिक्का भएर लड्यौँ भने देश परिवर्तन सम्भव छ हाम्रै पालामा। संसारमा कहीँ र कतै असम्भव भन्ने कुरा कहीँ र कतै छैन। असम्भव भन्ने कुरा त मूर्खको शब्दकोशमा मात्रै भेटिन्छ। तसर्थ अब तपाईँ हामी एकजुट भएर काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्यौँ भने देश परिवर्तन सम्भव छ हाम्रै पालामा। अब हाम्रा पुर्खाले दुःख पाए, हामीले पनि दुःख भोग्दैछौँ, तर आउँदा हाम्रा भावी सन्तानले दुःख नभोगुन्। आफ्नै देशमा हामीले काम खोज्नुपर्छ, आफ्नै देशमा हामीले रोजगार पाउनुपर्छ र हाम्रा बच्चाले देशभित्रै रोजगार गर्न पाउनुपर्छ। यो नेपाली नागरिकको अधिकार हो। तर यो अधिकारलाई कसैले पनि हनन गर्न खोज्छ भने त्यस्ता देशका माफियाहरू, त्यस्ता देशका दलालहरू, त्यस्ता देशका गद्दारहरूलाई आगो लगाएर टुडी खेलमा चलाइनेछ। आउनुहोस्, पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली र देश विदेशमा छरिएका लगभग 50देखि 55 हाराहारीमा तेस्रो मुलुकमा हुनुहुन्छ भने 25देखि 30 लाखसम्म इन्डियामा हुनुहुन्छ। सम्पूर्ण साथीहरू एकजुट भएर आउनुहोस्, परिवर्तन सम्भव छ हाम्रै पालामा। हामीले हाम्रो अधिकार, हाम्रो जिउन पाउने अधिकार, हामी बाँच्न पाउने अधिकार, हामीले आफ्नो काम कर्तव्य गर्न पाउने अधिकार कुन मुलुकमा गएर खोज्ने? आफ्नै मुलुकमा खोज्ने हो, आफ्नै देशका गद्दारहरूसँग खोज्ने हो, यिनीसँगै खोज्ने हो। 80 लाख युवाहरू आउनुहोस्, तपाईँ देशभित्रै रोजगार खोज्ने हो, देशभित्रै विधिको शासन खोज्ने हो, देशभित्रै कानुनी राज्यको प्रत्याभूति गर्ने हो। सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण 80 लाख युवाहरूलाई विनम्र अनुरोध गर्छु म, आउनुहोस्। अब देश तपाईँ हाम्रो जिम्मा लिनुपर्छ, होइन भने 5-7वटा वर्षपछि देश विश्वको रुवान्डा हुन्छ, विश्वको लिबिया हुन्छ, विश्वको सोमालिया र माली र गिनी जस्तो देश हुनेछ। सम्पूर्ण 3 करोड नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, आउनुहोस्। अहिले अब यो कोरोना कहरले गर्दाखेरि 6 महिनादेखि नेपाली जनता घरमा बसेको छ, काम ध्यारी मजदुरी गर्न पाएको छैन। हरेक कल कारखाना, उद्योग व्यवसायीहरू सब ठप्प भएका छन्। नेपाली जनताले कसरी दसैँ मान्ने? दसैँ मान्नको निमित्त तिमीहरू एउटा मिटिङ गर, ठुलो मिटिङ बनाऊ। केन्द्रमा त्यत्रा ठुला भिआइपीहरू छन्, केन्द्रीय सभासदहरू छन्, त्यत्रा पुरा यो प्रदेशका सभासदहरू छन्, सब एकमुष्ट भएर तपाईँहरू त्यत्रो 70-75 हजार एउटा निजामती कर्मचारी छ, सबैले 1-1 हजार रुपियाँ उठाएर गरिब जनताले दसैँ मान्न पाओस्, उसले पनि मासु र भात खान पाओस्। तिमीले यदि गरिब जनता बाटोमा रोएको छ, तिमीले मासु भात खाएका छौ भने त्यो आफ्नो आँसु आफैले खानु हो। याद राख, यदि यो बेलामा नेपाली जनतालाई हेरेनौ, खालि देशभक्तका कुरा गर्यौ, नेपाली जनता प्रेमीका कुरा गर्यौ भने तिमीहरू जस्ता नालायक यो देशमा, तिमीहरू जस्ता गद्दार, तिमीहरू जस्ता डाका, तिमीहरू जस्ता चोर, तिमीहरू जस्ता हरामका खोर कोही पनि हुन सक्दैन भन्दै।